यो गाेर्खा चाैतारीको मेन स्तम्भमा क्रस खुकुरी राख्ने तयारी। कलर गरेपछि चिटिक्क भएको छ।
सिधा गरेर छोडिदिने गन्द्राङ्गै जान्छ। अनि त्यसलाई यस्तो गोलो पाऱ्यो भने चाहिँ त्यो धेरै दह्रो त्यही टाइपबाट बस्छ कि होइन। त्यो घुमेकोले गर्दाखेरि अनि त्यो घुमेको चाहिँ भक्कै आउन मिल्दैन नि त। सिधा हुन्थ्यो भने चाहिँ भन्न सकिँदैन थियो।
हो।
अनि यो चाहिँ यस्तो ट्याक ट्याक घुमेकोले त्यो आफू आफूमै समाता समाती हुन्छ, त्यसले गर्दा पनि दह्रो भइहाल्छ।
ए, त्यही भएर दह्रो।
यो त त्यत्तिकै त झर्दैन नि त, झर्नु।
हुन्छ। त्यसपछि रड छ, एक लेयर फेरि यो हानिन्छ बाहिरबाट, फेरि चिकन मेस बिचमा हालेर अनि यो विप होलहरू राखेर
हजुर।
हुन्छ नि, जोन त्यो हाइड्रो पावर निस्किने इन्डिङ र त्यो निस्किने र इनलेट र आउटलेटको भागमा चाहिँ हुन्छ क्या यस्तो खालको।
हजुर।
लगिदिनु भयो तल।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु। यो दृश्यमा देखेर पनि थाहा पाइसक्नु भएको छ श्रम संस्कृति पार्क र आजको वेदर बजारमा चाहिँ घाम लागिरहेको छ भने यो श्रम संस्कृति पार्कमा चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। यसरी ढपक्क ढाक्दै आइरहेको छ भने आज चाहिँ यहाँबाट यो प्रवेश यो ढोका होइन प्राय खुल्ला हुँदैन नि त, आज चाहिँ खुल्ला रहेछ। म यहीँबाट प्रवेश गर्नेछु। यतापट्टि टिकट घर, यता धारा, अवस्था देखाउँदै अगाडि जाउँ। एकदमै शीतल छ अहिले, पानी पर्न लागेको जस्तो देखिरहेको छ। पानी पर्छ पर्दैन त थाहा भएन। डाइरेक्ट टिकट घरमा पनि कुराकानी नगरी आज चाहिँ भित्र प्रवेश गरेँ र अहिलेको अवस्था देखाउँ है। श्रम संस्कृति पार्क मा विशेष गरी गाेर्खा चाैतारीसँगै विभिन्न कामहरू भइ नै रहेको छ र दैनिकै आउने हाम्रो प्रयास कहिले सम्भव हुन्छ कहिले हुँदैन होइन। धेरै ठाउँ काम भइरहेको कारणले गर्दा पनि सबैतिर नै भ्याउनु पर्ने हुन्छ र आज दिन बिराउँदै हामी प्राय आइ नै रहेका छौँ र अहिले देख्न सक्नुहुन्छ यो एकदमै बाटोमा चाहिँ टिकटक भिडियो बनाउने बाटो नै तयार भएको छ। यसलाई बनाइरहँदा पनि भन्नुभएको थियो यो चाहिँ एकदमै फोटो खिच्ने भिडियो बनाउने ठाउँ होस् भनेर, त्यही अनुसार नै अहिले हामी देख्न सक्छौँ प्रायः यहाँ सबैजना टिकटक होइन भिडियो हेरेर बगमबेली साइडमा बाटो खाली खाली नै छ आज, त्यस्तो घुइँचो त छैन र सार्वजनिक बिदाको दिन चाहिँ एकदमै भिडभाड हुन्छ, घुइँचो हुन्छ। अरू बेला चाहिँ हामी सहजै यो आरा धरान गाेर्खा चाैतारी प्रवेश गर्न सक्छौँ। अहिलेको अवस्था यो रङ्गीचङ्गी बाटो हुँदै जानुपर्ने हुन्छ। रेलिङ गाेर्खा चाैतारीको यो बाटो। यो सँगै यहाँ चाहिँ मेयरहरूको सम्पाङको प्रतिमा अनावरण हुन बाँकी छ। अहिले काम पुरै सम्पन्न भइसकेको पनि जानकारी गराउँ होइन। शिलालेख आउन बाँकी, ज्ञानु दाईले जानकारी दिइसक्नु भएको छ त्यसबारे भने अहिले यो गमला राख्ने ठाउँ हो। सँगै गाेर्खा चाैतारीमा चाहिँ धेरैभन्दा धेरै चाहिँ फिनिसिङको कामहरू नै भइरहेको छ र थप कामहरू त त्यति धेरै भएको छैन। अब चाहिँ कामलाई क्लोजिङ गर्ने काम पनि भइरहेको छ र यहाँ हामी देख्न सक्छौँ यताबाट चाहिँ हामी आरा धरानतर्फ जान सक्छौँ भने यहाँबाट यता चाहिँ गाेर्खा चाैतारी र आज चाहिँ विशेष गरी म आरा धरान पनि जानेछु, तर अहिले भने चाहिँ यहाँबाट गाेर्खा चाैतारीतर्फ नै अगाडि बढ्छु, किनभने यहाँ के के काम भइसक्यो होइन, लाइट परीक्षण भइसकेको छ, टेस्ट भइसकेको छ, लाबुङ भ्यू पोइन्टमा छाना तयार भइसकेको छ, रङरोगनको काम हुँदैछ है, यति धेरै काम भइरहेको छ। र अब भने चाहिँ म यो अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ दाताहरूको शिलालेख राख्ने ठाउँ।
र यहाँभित्र चाहिँ अहिले नजाउँ होइन, यहाँ बाहिरबाट नै काम देखाउँदै जानेछु। अहिले म भित्र पनि काम हुँदैछ, अवश्य पनि भित्र पनि जानुपर्ने हुन्छ, तर अहिले चाहिँ म बाहिर नै लागेँ। बाटो, यो बाटो देख्न सक्नुहुन्छ। विशेष गरी यो संरचना भन्दा पनि महत्त्वपूर्ण चाहिँ बाटो नै हुन्छ होइन। बाटो चाहिँ एकदमै राम्रो बनेको छ गाेर्खा चाैतारीको तीन भोपू लाहुरे समूहको ऐतिहासिक काम सँगै यो सानो सानो चौतारी देख्न सक्नुहुन्छ, गोर्खा महिला सम्मान चाैतारी। यो भित्तालाई बचाउनका लागि अहिले यसरी काम पनि भइरहेको छ र काम सम्पन्न भइसकेको छैन, तर पनि धेरैभन्दा धेरैजना घुम्नलाई आउनुहुन्छ र घुम्न आउनेहरूको लागि चाहिँ यो ओपनै रहेको पनि जानकारी गराउँ। काम हुँदैछ, काम हुँदै गरे तापनि घुम्न आउनुहुने, हेर्न आउनुहुनेहरूको लागि चाहिँ यो गाेर्खा चाैतारी खुल्ला नै छ र उद्घाटन मिति अलिक ढिलो भए तापनि यहाँ चाहिँ घुम्न आउनुहुनेहरूको लागि चाहिँ यो ओपन भएको कारणले गर्दा चाहिँ त्यति डर होइन, चिन्ता मान्नुपर्ने अवस्था छैन, देख्न सक्नुहुन्छ। अब भने चाहिँ यहाँ माथि जाउँ, यहाँ काम गर्दै हुनुहुन्छ, के भन्दैछ यहाँ भनेर। अहिलेको अवस्था यो चौताराभित्र के तयार हुँदैछ?
यो बस्ने
ए बस्ने कतिवटा बस्दैछ?
यो दुईवटा हुन्छ,
दुईटा। ए यतापट्टि दुईटा भयो होइन, यतापट्टि
होइन यो चाहिँ फलमा मात्रै भयो कि यसलाई चाहिँ निकालेर होइन त्यो बिचको जस्तै त्यो बिचमा लाग्छ
हजुर। ओ ग्रेनाइटको नै हो।
ग्रेनाइट पनि राख्छ
यो एउटा चौताराभित्र चाहिँ दुईटा फलैचा हो। अहिले यहाँ सेटिङ चाहिँ दुईवटा गर्दै हुनुहुन्छ, तर यो सर्छ। अहिलेको अवस्था सबैभन्दा सुरु नै यही हो
यो सेटिङ मात्रै हुँदैछ भर्खर।
सेटिङ। पल्लोमा पनि गरिसक्नु भएको हो सेटिङको काम। यो चाहिँ यताउता सार्न मिलेन होइन त?
अहिले मिलेन मिल्छ नि यो। अब यसलाई होइन उठाएर टक्क यहाँ राख्यो भने चाहिँ यस्तै जग्गा लगाएर बस्नुहुन्छ तल टक्क यहाँ राख्ने, यहाँ र यहाँ बस्छ होला।
हजुर। ए दुईवटा होइन त? अहिले चाहिँ यहाँ सेटिङ गर्दै हुनुहुँदो रहेछ, कस्तो बन्छ हामी अपडेट गराइ नै हाल्छौँ। उहाँ काम गर्दै हुनुहुन्छ, डिस्टर्ब नगराउ धेरै होइन। ल धन्यवाद भाइलाई। र तयार गर्दै हुनुहुन्छ र गोर्खा पितृथान यहाँ जाने बाटो यस्तो राम्रो बनेको छ होइन। यो थापना गर्दाखेरि हामीले देखेका थियौँ, एकदमै अप्ठ्यारो ठाउँ थियो होइन, यहाँ खुट्टा मजाले अडिँदैन थियो। अहिले यति राम्रो ठाउँ भएको छ। अब थप के के हुन्छ हामी अपडेट गराउने नै छौँ। र विशेष गरी यो चाहिँ यहीँ गाेर्खा चाैतारी टिम आफैले थापना गर्नुभएको गोर्खा पितृथान रहेको छ। र यहाँ देखाउँ यो सेफ्टीको लागि चाहिँ अहिले यसरी यो ढलान काम गर्दै हुनुहुँदैछ। कसरी काम हुन्छ म यहाँ तपाईँहरूलाई देखाउने नै छु। यो माथि लाबुङ भिउँ पाेइन्ट,
यो सेतो देखेको जति
ए त्यतिलाई मात्रै सेफ्टी होइन?
यहाँदेखि माथि चाहिँ हेर्नु त आम
रोप्नु भएको आज?
आज रोप्नु भएको रोप्दै हुनुहुन्छ कन्टिन्यू उतापट्टि।
ए रोप्दै हुनुहुन्छ?
हजुर,
ओहो ल, ग्रिन होइन, ग्रिन वाल बन्दै हो।
यसलाई खै के वाल अरे,
के हो लु भनिदिनु त?
यो वाल नै हो।
वालै हो होइन?
अब यो चिकन वाल भन्नुपर्छ, चिकन जाल
के वाल अरे यो तपाईँले बनाउँदै गर्नुभएको
यो चिकन वाल हो।
एकजना दादा हालिदिनु है।
हो?
ल नाम पनि है। अनि यहाँ माथि चाहिँ ग्रिनै होला होइन, रोप्नु भएको छ के के,
माथि त बब्बाल ग्रिन हुन्छ नि, हरियो पऱ्यो।
हरियो परियो। ल यो सेतो लाउनु भएकोसम्म तपाईँहरूको काम
हजुर,
ढलान गर्ने तरिका पनि होइन। यसलाई छोडिदिनुहुन्छ कि निकाल्ने हो यो?
यो जाली भनेको यो बिचमा बस्छ कि यो जालीलाई फेरि मसलाले यो माथि अर्को मसला लगाइन्छ नि।
हजुर, ए यसले नै सपोर्ट गर्ने हो भनेपछि निस्किँदैन।
हजुर, निस्किँदैन त्यो मसला भाग्नु नदिने भनेको विशेष चिज चाहिँ यही जाली नै हो।
ओहो, अहिले यो होइन यस्तो यो डर लाग्दो प्लस कामै नलाग्ने यो भित्ता यति राम्रो बनाउँदै हुनुहुन्छ होइन।
अब त यो त खेलाउँ खेलाउँ लाग्दो भइहाल्यो नि।
अब त यो त फोटो खिच्ने ठाउँ बनाउनु भयो नि तपाईँहरूले
हो त्यस्तै होला। तपाईँको बोली लागोस्, धेरै आएर फोटो खिचेर जाओस्।
है। योभन्दा अगाडि नै चाइनिज भाषामा यो के लेख्नु भएको छ तपाईँहरूले?
खै पो ए यो खै के लेखेको साथीहरूले
हजुर है, एकदमै राम्रो यो डिजाइनमा हुनेछ। डिजाइनर गोपाल दाई हुनुहुन्छ होइन। कहिलेदेखि सुरु गर्नुभयो?
यो ठ्याक्कै 2 दिन भयो आज।
2 दिन।
हजुर,
अझै टाइम त लाग्छ होइन, भोलि
अब चाहिँ ठ्याक्कै 5 दिन जति टाइम मागेको छु माग्न चाहिँ।
5 दिन।
अप्ठ्यारो छ नि त, यो त तल भयो होइन, सजिलो छ।
हो हो, यहाँ अडी नै गाह्रो होइन।
माथि त एकदम अडी नै गाह्रो, काम गर्नु त यस्तो पढि नै सजिलो।
बलियोको हिसाबमा चाहिँ कतिको मजबुत हुन्छ?
यो बलियो हुन्छ, बलियो हुन्छ नि। यो यस्तो हो क्या, अब जस्तै यो चाहिँ कसरी बलियो हुन्छ भने नि, यो ट्याक्क सिधा भएको थियो भने चाहिँ बलियो हुन्थेन कि, धकेल्दा धकेलिँदा।
हजुर हो
यो चाहिँ यस्तो यस्तो घुमेको छ नि, त्यो घुमेकैले गर्दाखेरि अनि त्यसमा त्यो रड लगाएकोले गर्दा त्यो घुमेको चाहिँ त्यो पक्लक्कै आउनु मिल्दैन होइन।
हो हो,
त्यसले गर्दा पनि यो धेरै दह्रो चाहिँ दह्रो हुन्छ है। मेरो भनाइ यति नै, मेरो भनाइ हजुर।
अहिले काम गर्दै गर्दाको अनुभव होइन त?
होइन यो त्यतिकै पनि अब हामीले हेरौँ न होइन, जस्तै एउटा उदाहरण क्या, एउटा पातलो पत्तालाई सिधा गरेर छोडिदिने गन्द्राङ्गै जान्छ, अनि त्यसलाई यस्तो गोलो पाऱ्यो भने चाहिँ त्यो धेरै दह्रो त्यही टाइपबाट बस्छ कि होइन। त्यो घुमेकोले गर्दाखेरि अनि त्यो घुमेको चाहिँ भक्कै आउन मिल्दैन नि त। सिधा हुन्थ्यो भने चाहिँ भन्न सकिँदैन थियो।
हो हो,
अनि यो चाहिँ यस्तो ट्याक ट्याक घुमेकोले त्यो आफू आफूमै समाता समाती हुन्छ, त्यसले गर्दा पनि डह्रो भइहाल्छ।
ए त्यही भएर डर हो।
यो त त्यत्तिकै त झर्दैन नि त, झर्नु त।
हो हो, ल हस्, धन्यवाद समयको लागि है।
धन्यवाद तपाईँलाई पनि।
एकदमै व्यस्त हुनुहुन्छ, महत्त्वपूर्ण समय है।
हजुर
कामै देखाउँ, कामै गरौँ, महत्त्वपूर्ण समय। फेरि यो पानीको सिजन छ होइन, काम गर्न अझ गाह्रो उहाँहरूलाई, पानी आयो भने यो काम
हजुर, पानी आइहाल्यो भने काम बन्दै हुन्छ होइन, काम गर्नै मिलेन, बगाइ त हाल्छ है।
है गर्नै मिलेन, बगाइहाल्छ। र
त्यही भएर यति बेला चाहिँ असिन र पसिन जसरी भयो नि बोल्दै भए पनि काम चाहिँ छोड्नु भएन, हात चाहिँ रोक्नै भएन।
हो हो, काम चाहिँ छोड्नु भएन होइन त? हो हो, मुख चलाउँदै गरौँ, काम गर्दै गरौँ। ल हस्, धन्यवाद है उहाँलाई धन्यवाद दिँदै हामी निस्कौँ। अब उहाँको काम होइन, यो के बन्दैछ भनेर उहाँले जानकारी दिइसक्नु भएको छ, कसरी बन्दैछ भनेर पनि मैले जोडिसकेको छु। र विशेष गरी यहाँ माथि लाबुङ भ्यू पोइन्ट छ, यसको संरक्षणको लागि सँगै यहाँ नजिकै दुबो रोप्ने कार्यक्रम पनि रहेको छ। एकैसाथ यति धेरै काम है, यता तल्लो साइडमा पनि हामी देख्न सक्छौँ बाटो यति राम्रो बनेको छ। यो पात पतिङ्गर देख्न सक्नुहुन्छ, यो लाबुङ भ्यू पोइन्ट खुलेको कारणै यो पात पतिङ्गर हो भनेर पनि हामी बुझ्न सक्छौँ। पात पतिङ्गरहरू हटाइएको छ, यति राम्रो बनेको छ। अब यो अहिले भन्दा पनि दसैँ तिहारको बिचमा, दसैँ तिहार पछाडिको अवस्था यो ठाउँ कस्तो होला भनेर पर्खाइमा छौँ हामी पनि। र त्यो समयसम्ममा होइन यो अहिले रोपिएको बिरुवाहरू पनि पुरै सरिसकेको हुन्छ र हरियो भइसकेको हुन्छ होइन। त्यसपछिको अवस्था हेर्नलाई अझ हामी आतुर छौँ। हामी दैनिकै जस्तो अपडेट गराइ नै रहेका छौँ। ल भित्र पनि हुनुहुन्छ निकै ठुलो टिम होइन। अहिले हामी त्यहाँ पनि जानेछौँ उहाँहरूको काम देखाउनको लागि, विशेष गरी कामै हो होइन, कुराकानी भन्दा पनि आकाशको अवस्था। अघि पानी यतापट्टि पानी आउला जस्तो छ, यतापट्टि निलो छ आकाश, खुलेको छ। यहाँको अवस्था देखाउँदै म लागे लाबुङ भ्यू पोइन्टतिर अब। र यहाँ चाहिँ आज मामाहरूको टिमले नै यो दुबो होइन, धराने दुबो, यहाँ स्थानीय दुबो रोप्ने कार्यक्रम पनि गरिराख्नु भएको छ भने यता दिदीबहिनीको टिम फाल्टै गार्डनको काम भइरहेको छ।
यसरी बाटोको अवस्था देखाउँ। ल
भिर कसरी रोप्नु भनेको त मामाहरूले हामी छौँ त भनेर
कसरी भनेर सिकाउनु भयो होइन त? कस्तो राम्रो देखेको है।
भर्याङ लाएर लाएर आउनु भर्याङ हौ, भर्याङ
ए भर्याङबाट रोप्नु भएको, त्यहाँ मान्छे अडिन त गाह्रै छ
भर्याङ लाएर गऱ्यो। अनि के भन्छ, झप्पल झप्पल लाउँदै टेक्दै टेक्दै गरेको।
लगाएर, र आजलाई चाहिँ सक्यो पनि होइन।
आजलाई मामाहरूको सक्यो, हाम्रो चाहिँ यहाँ रोप्नुपर्ने छ हाम्रो।
यो कहाँसम्म रोपिने छ?
यो सबै हुन्छ, यो सबै हुन्छ होला, यो चाहिँ सबै हुन्छ।
तलैसम्म हो? ओहो ल, एकदमै राम्रो है, ग्रिन
भोलि हरियो देखिन्छ राम्रो।
होइन। ल हस्, धन्यवाद।
यो चाहिँ राम्रो देखिन्छ यो त्यो सरेको नि त, यस्तो दामी
यो सरेको हो नि त अब होइन, कलकलाउँदो यो कोदो आउँदै गरेको जस्तो देखिने है, कलिलो।
कस्तो राम्रो। हजुर हजुर।
ल हस्, धन्यवाद यहाँ सिस्टरलाई भन्दै अब यहाँ हाम्रो सेवारो
नमस्ते।
के गर्दै हुनुहुन्छ?
ए यो रोडलाई साह्रो बाङ्गिएको थियो र सिधा बनाऊ भनेको त यो सिधा बनाउने नै पो
बाङ्गी गएको छ होइन?
बाङ्गी गएर छ त।
के हुँदैछ अहिले दिपेन्द्र मामा?
यो अब सरसफाइहरू हुँदैछ।
सरसफाइसँगै कति राम्रो देखेको है।
अब यतातिर त पहिला नाला बनाएको, मुनिबाट त फोहोर मैलाहरू फाल्ने काम हुँदैछ पर बाटोमा।
हजुर,
अब यताको निर्माण हुने काम त सकियो, यही भित्ता टाल्ने मात्रै बाँकी रह्यो, अरू सकियो।
अहिले
अब
हामीलाई चाहिँ यहाँ अलिकति गीतले डिस्टर्ब गरेर मामासँग होइन कुराकानी गर्दा गर्दै एकदमै यो खुलेको छ, के कारण हो गोर्खा चौतारीमा आज?
यो पाखाले गर्दा होला हौ, पाखाले गर्दा होला हौ।
सरसफाइ हो, पाखा सरसफाइ हो। यति उज्यालो भएको छ यो होइन, लाइट लाउनु भएको जस्तो देखिरहेछ क्या आज दिनमा।
त्यही त आज दिन पनि त्यस्तै भएको छ होइन।
हजुर,
अनि अलिक यस यो फोहोरहरू फालेर पनि होला।
ओहो, सरसफाइ गर्दा यति धेरै परिवर्तन। ल यहाँ अहिले रड बङ्गाउने काम अलिक सोझो,
छ अलिअलि सोध्यो रुख पो किन्छ।
रुखको बाङ्गेला जस्तो छ होइन। ल अहिलेको अवस्था। ल अहिले यहाँ के हुँदैछ हामी जाउँ। के खन्दै हुनुहुन्छ?
यो अर्थिङको लागि
ए अर्थिङ, लाइटहरू सबै रेडी भएर अब अन्तिममा अर्थिङ होइन त?
हजुर, अन्तिम अन्तिम लास्टको अर्थिङ हो।
अबको काम भनेको अर्थिङ। कति हाइट खन्दै हुनुहुन्छ?
5 फिट
5 फिट। 5 फिटसँगै अब माथि लाबुङ भ्यू पोइन्टको काम सक्नु भएको हो?
यो चाहिँ सकेको छ, अरू थपेको छ भनेको रहेछ।
सक्यो है। अब समग्रमा गोर्खा चौतारीमा तपाईँहरूको काम के के छ?
सिद्धिन आँटिसक्यो अब।
सिद्धिन आँट्यो। आज अर्थिङ राख्दै हुनुहुन्छ होइन, यो सँगै यता कलरिङ पनि हुँदैछ होइन त भाइ?
हजुर।
कलरिङ चाहिँ कस्तो रहन्छ? यही कलर जाने हो माथिसम्मै?
होइन, माथि यहाँसम्म मात्रै हो, यहाँदेखि अर्को रेड कलर छ।
हजुर। ए रेड कलर लगाइसक्नु भएको? यति चाँडो काम सक्यो?
हजुर,
ए समग्रमा गोर्खा चौतारीको मेन मेन कामहरू चाहिँ तपाईँहरू मार्फत पनि सक्यो।
सकिँदैछ। हजुर,
कस्तो बन्यो समग्रमा अब तपाईँहरू हुँदादेखिको होइन, यो अब यति राम्रो त बनिसकेको थिएन तपाईँहरू आइरहँदा, अहिले कस्तो बन्यो, कस्तो लाग्छ?
अहिले एकदम राम्रो पनि बन्यो, रमाइलो पनि छ अलि होइन। यो गोर्खा चौतारी एकदम राम्रो भएको छ,
ल नमुना है।
नमुना नै भन्नुपर्छ हजुर।
अहिले धरान, विशेष गरी धरानमा यस्तो चौतारी पार्क हामी यहीँ बाहेक अन्य ठाउँ छैन नै होला।
छैन छैन, अन्य ठाउँमा अब बन्नु चाहिँ बन्दै होला सायद, त्यता चाहिँ देखिरहेको छैन। यहीँ हो नमुना चाहिँ धरानको घुम्ने।
ल समग्रमा काम गर्ने टोलीलाई पनि धेरै धेरै धन्यवाद यति राम्रो बनाउनलाई होइन, तपाईँहरूको पनि हात छ नि।
छ
सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम
समग्रमा अब काम सकिँदैछ, तपाईँहरू अब पनि अब केही दिनपछि होइन अब अन्य ठाउँ नै सर्दै हुनुहुन्छ।
सरी।
हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ? आज गोर्खा चौतारीमा छौँ।
हेरिराख्ने मान्छेहरूलाई अब उहाँहरू आउनुहुने अब सम्पूर्णलाई एकदम राम्रो छ, घुम्न आउनु होला होइन।
हजुर,
यो गोर्खा चौतारीतिर श्रम संस्कृति पार्कतिर एकदम रमाइलो छ ठाउँ धरानमा, घुमिदिनु होला सबैजना।
गोर्खा चौतारीमा चाहिँ किन आउने?
गाेर्खा चाैतारीमा अब एक्स्ट्रा हाम्रो यो भुकु लाहुरे मामाहरूको के भन्छ यसलाई होइन, बितेका कुराहरूलाई सम्झाउने झल्को छ नि त, मेन त्यही हो अब गाेर्खा चाैतारीको मेनै भनौँ सम्झना।
हजुर, हो, उहाँहरूको बितेको पलहरू भयो, उहाँहरूको आफ्नो होइन टिम कसरी बन्यो भयो होइन, एउटा शिक्षा लिने ठाउँ।
हजुर, हजुर, एकदम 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 शिक्षा लिने ठाउँ भनौँ न। अब आउँदो जेनेरेसनहरूको लागि चाहिँ झन् राम्रो छ क्या यो, उहाँहरूलाई नि केही यो हेरेर केही सिक्छ होला नि त होइन। त्यो हो।
समयको लागि धन्यवाद है भाइलाई।
हस्, धन्यवाद।
ल, अहिले चाहिँ यहाँ कलरिङको काम पनि हुँदैछ, म माथि पनि जानेछु, कलरिङको काम पनि हुँदैछ र मनिहाङ भाइसँग कुराकानी पनि गरेँ। यहाँ अहिलेको अवस्था एकदमै हरियाली देखिरहेको छ आज, यतैतिर डुलाउँ डुलाउँ जस्तो होइन। डमर सर नमस्कार, के गर्नुभयो गाेर्खा चाैतारीलाई यस्तो झिलिमिली?
खै झिलिमिली भएर
हजुर, यस्तो यो लाइट बाले जस्तो भएको छैन र?
त्यो दिनै हेर्दा होला अलिक त्यो लाग्नै त छोड्यो।
ए दिल्ली भएर?
पहिलोचोटिलाई चाहिँ त्यस्तो हुन्छ, पछि पछि त चेन्ज भयो। अब फाइनल पनि हुँदैछ अब कामहरू। सरसफाइ भन्दा नि अब छ फिनिसिङको कामहरू अलिअलि, सरसफाइ पनि भयो, उज्यालो पनि भयो, उ त्यो कोदो रोपाइ झार रोपाइ पनि भयो।
हो, उज्यालो भएको छ। हो,
सबभन्दा रिस्क काम चाहिँ त्यहाँ छ क्या हाम्रो अलिकति।
यो डमर सर के हुँदैछ र यो अब विशेष गरी त्यो ढिस्कोलाई बचाउने नै हो होइन एउटा उद्देश्य त भन्ने बुझेको छौँ, के हो?
यो न्यू टेक्नोलोजी हो, यो चाहिँ ठुल्ठुलो हाइड्रो पावरमा ड्याम साइडमा टनेलिङहरूमा युज गर्ने हो। अनि यस्तो यो भित्तालाई अड्याउनुको लागि चाहिँ यो जे पोजिसन छ नि त्यहीमा चाहिँ अर्को हामीले लेयर थपेर चाहिँ अलिकति उताबाट पानी यहाँ फेरि सिपेज भइदिए पनि विपलबाट आउने, अनि जे छ पोजिसन त्यसरी नै यो भित्ता अडियोस् भनेर चाहिँ गरेको।
हो,
अब अलिकति
त्यसलाई नचलाई नछुई होइन जे छ।
एउटा यो चाहिँ रिटेनिङ वालको बेस चाहिँ, तर त्यो चाहिँ मेम्ब्रेन जस्तो हो क्या एउटा।
हो
तपाईँहरू ठुलो हाइड्रो पावर अहिले कालीगण्डकी हाइड्रो पावरमा जानुभयो अरुण थरतिर, अनि यो मैलुङ हाइड्रो पावरतिर होइन, अनि त्यस्तोहरूमा जानुभयो भने चाहिँ देख्नुहुन्छ तपाईँ। यहीँ टनेलिङ अब यो अहिले नेताजीबाट डिपिआर बोक्दै टनेल भन्दैछ नि, के अरे धरान टु
हो, हजुर,
मुन्रा, त्यहाँ पनि यही किसिमले त्यो भित्ताहरू गर्नुपर्ने हुन्छ।
अब त्यो बन्यो भने यही तरिकाले।
त्यो तरिका नि हुनसक्छ अन्तिममा कतै। अब तपाईँको सुनकोशी मरिन डाइभर्सन छ नि, त्यसमा पनि यस्तै बनाएको छ। त्यो स्टार्टिङ त्यो फर्स्ट यो के भन्छ हाइड्रो पावरको चाहिँ पेन स्टक हुनुभन्दा अगाडि हुन्छ। यो चाहिँ अब मुख हुन्छ नि जुन त्यो हाइड्रो पावर निस्किने इन्डिङ र त्यो निस्किने र इनलेट र आउटलेटको भागमा चाहिँ हुन्छ क्या यस्तो खालको।
हजुर,
त्यो चाहिँ हामीले यो भित्ताले चाहिँ त्यस्तै हो, तर त्यो चाहिँ होइन, तर यो कन्सेप्ट मात्रै त्यो हो। र मेन मेन ढुङ्गा अडियो, बाँकी पोजिसन माटोलाई छ नि त, त्यसले गर्दा त्यो खालको बनाएको छ त्यस्तो।
हो,
अलिक
र एकदमै यो नयाँ होइन डमर सर, नयाँ प्लस
अब यहाँ त अब नयाँ होला अरूलाई, मलाई त खासै नयाँ होइन, यो अब गरिँदै आएको हो पहिला पनि। तर यहाँ अलिकति भने जस्तो माल सामान चाहिँ भेटिएन क्या।
ए अझ यसलाई होइन काम गर्नको लागि भने जस्तो।
यो त ग्राउटिङले ऊ मेसिनले हान्ने हो नि त, आरएमसी टाइपको यसरी।
ए हातले होइन।
तर अब यो चाहिँ सानो एरिया, अब मेसिन त अब धेरै महँगो पर्छ, त्यसले गर्दा हामीले यो गर्दा अलिक धेरै कुरो छ क्या च्यालेन्जहरू त्यस्तो छ।
हो हो, अहिले उहाँहरूले चाहिँ यो कर्नी प्लस हातले होइन चलाइराख्नु भएको छ मसला।
यहाँ म बसेको बसेको छु नि, अघि खाँदा खाँदा हिजो नि यो लात्तीले खाँदा जुत्ता प्लस त्यसले व्यायाम गरेर खाँदा खाँदा यतिको भयो। अनि यो भित्र चाहिँ हाम्रो जियो फेब्रिक जो टेक्सटाइल छ, त्यसपछि रड छ, एक लेयर फेरि यो हानिन्छ, बाहिरबाट फेरि चिकन मेस बिचमा हालेर अनि यो विपलहरू राखेर फेरि बाहिरबाट चाहिँ अर्को प्लास्टर हान्ने हो क्या। त्यस्तो यस्तो देखेको थियो तपाईँले?
अहिलेको अवस्था यो त्यति हामीले देखेको थिएन यहाँ, त्यति अब चलनमा पनि आएको थिएन होइन, छैन पनि होइन डमर सर,
यो चाहिँ जति एडभान्स कन्ट्री गयो धेरै कुरा छ क्या। फाइबर भन्दै यो के को छाना भन्दै हिँडिन्छ क्या यहाँ, अब छैन नि त, छैन।
धेरैलाई थाहा छैन डमर सर।
इन्डियामा त मैले सिलेबसै पढेर आएको, नेपालमा सिलेबस छैन होला कि छ अहिले त थाहा भएन। टियुको कोर्सहरूमा छ कि अब यता पूर्वाञ्चल युनिभर्सिटीकै छ कि।
इन्डियामा चाहिँ खुब विषयहरू अहिले नयाँ टेक्नोलोजीहरू छ।
हुन्छ होइन त डम्बर सर?
के को होला भन्छ, भन्दिनँ म खासै, सोधिहाल्यो भने चाहिँ भन्छु होइन। अनि तल पनि यो छ नि फाइबरको, यो बिरालो कुकुर सिंह भनेर, त्यो पनि के को होला, काठको होला भन्दै हिर्काइन्छ, अरे धोन्द्रो रहेछ भन्छ होइन, हाँस उठ्छ नि मलाई चाहिँ।
हजुर हजुर हो है, धेरैजनालाई यो विषय हुँदै थाहा छैन।
खै अब नभएर त होला नि, अब त्यस्तो बिस्तारै हुन्छ त्यो छ।
यस्तोको पनि छाना हुन्छ र पनि भन्नुहुन्छ धेरैजनाले होइन। अब यस्तोमा
बनाउने नै यस्तो हो नि। अब तपाईँको ऊ प्लास्टिकको रड आइसक्यो इन्डियामा, यस्तो निलो निलो कलरको प्लास्टिकको रड, त्यो झन् मक्किँदैन, रस्टिङ हुँदैन।
रड
तपाईँको प्लास्टिकको इँटाहरू आइसक्यो, हामीले युज गरेर आएको प्लास्टिकको त्यो जति पनि कचेडा हुन्छ नि यहाँबाट कलेक्सन, यो बोतल सोतल,
फोहोर मैला। हजुर
त्यो बेकेलाइट र थर्मोप्लास्ट र थर्मोसेटिङ भन्छ क्या। बेकेलाइट भनेको चाहिँ हाम्रो अलिकति नजल्ने खालको, यो के भन्छ कुकरको बिँडहरू चाहिँ त्यस्तो हुन्छ, फेरि युज हुँदैन क्या।
ए फेरि रियुज नहुने
त्यो बिँडहरू, त्यो राइफलको त्यो अरू बिँडहरू, कुकरको बिँडहरू हुँदैन नि त।
हो।
अनि त त्यो थर्मोप्लास्टिक भनेको चाहिँ हाम्रो फेरि बोतल छ नि, यो खानेपानीको बोतल, यो चाहिँ फेरि रियुज हुन्छ क्या।
हो बोतलहरू, यो पाइप भयो,
यिनीहरू पोलिमर टाइपको भयो नि त, यिनीहरू पोलिमर टाइपको भयो नि त, त्यो हुन्छ खाल खालको हुन्छ नि प्लास्टिकको तपाईँको।
यसले चाहिँ अब इन्डियामा चाहिँ हजुर।
अनि त्यसले गर्दाखेरि धेरै कुरो हुँदो रहेछ क्या। सिक्ने क्रम त अब जिन्दगीभरि सिक्ने नै हो, सिक्ने नै हो। यस्तो छ।
र अहिले गाेर्खा चाैतारीको कुराकानी गर्दा चाहिँ अब समग्रमा यो कामसँगै अहिले यो लाइट पनि टेस्ट भयो होइन डम्बर सर?
लाइट टेस्ट भयो, अलिकति के के थपथापहरू के के गर्नुपर्ने छ।
देखियो ठाउँ त त्यही ठाउँमै ओके, फेरि प्लस गर्ने हो।
यो सेन्टरमा चाहिँ हामी अलिकति हाइट कम भयो बाटोले गर्दा, अलिकति एउटा चाहिँ अलिकति ठुलो ल्याउने कि भन्ने छ।
ठुलो भन्नाले अग्लो कि? हजुर अग्लो,
अग्लोबाट त्यो गेटलाई चाहिँ लाइटिङ दियोस् भन्ने हो
अग्लो पोल चाहिँ बनाउने।
एउटा चाहिँ।
हजुर
अनि खनिराखेको छ, त्यो पनि रेडी भयो हुनु लाग्यो। अनि खुकुरीको लागि भोलि राख्ने प्लान छ तल।
खुकुरी भोलि राख्नको लागि यहाँ अहिले होइन भर्याङहरूसँगै माथि
भर्याङहरू त्यो सेटिङहरू गरिरहेको छ, फर्मा सेटिङ गरिरहेको।
देख्न सक्छौँ। र त्यो भर्याङबाट गएर होइन डम्बर सर माथि त्यसलाई जाम गर्नु पर्यो होइन त कि कसो?
जाम धेरै कुरो छ हो त्यहाँ, टेक्निक कुराहरू धेरै पुर्याउनु पर्ने छ रोजन सरसँग सल्लाह गरेर। त्यो खुकुरी वेटिलो छ, अनि हेभी चारवटालाई भाग गर्दाखेरि त्यो अब जाम गर्दाखेरि निकै समस्या छ।
एकदमै हेभी।
त्यसको सेल्फ लोडहरू नै त्यस्तो खालको छ नि त। अनि
चारवटा बस्ने ठाउँ माथि नै होइन त?
चारवटै हो, इन्क्लाइनमा बस्छ, विचार गर्नुपर्छ त्यहाँनिर त्यो जाम गर्ने बेलामा चाहिँ त्यस्तो छ।
हजुर अब
यो सेटिङ गर्नलाई चाहिँ अब अलिकति धेरै त्यहाँ नलेज पुर्याउनु पर्ने छ, कसरी डह्रो हुन्छ। राख्न त जानी राखिन्छ नि होइन, तर जाम गर्दाखेरि वाइन्ड लोडहरू अनि भूकम्प आउँदाखेरि चाहिँ त्यसको लोड अनि त्यो धेरै कुरो विचार गर्नु पर्यो।
हो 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 अझ धेरै चाहिँ भूकम्प आउँदा। हजुर
अनि त्यसलाई बियर गर्ने खालको रडहरू कतिवटा राखेको छ, उसले बिँड कस्तो खालको बनाएको छ होइन, कसरी उसले जोडेको छ, त्यो सबै हेर्नुपर्ने हो।
हो हो अब हो
अलिकति वेटिलो छ, वेटिलो चिजहरूलाई सेल्फ लोडमा त्यो टपमा राख्नुलाई गाह्रो हुन्छ, भुइँमा राखेको जस्तो हो नि त, त्यो स्लोपिङ एरिया छ नि त।
हो हो भुइँमा भए त सहजै हो, त्यति ठाउँमा फेरि त्यसलाई अटाउनु पर्ने प्लस दह्रो बनाउनु पर्ने भएको कारणले गर्दा अलिक गाह्रो गाह्रै छ।
त्यो कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि तपाईँ यहाँ वरिपरि जमिनको मैदान छ होइन, तर यो पार्टीमा हिँड्नुभन्दा हिँड्नुहुन्छ, तर यहीँ चाहिँ तपाईँको भिरै भिर छ, अनि यत्रोमा हिँड्नुभन्दा कस्तो डर लाग्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो पोजिसनहरू, त्यसको राख्ने पोजिसनहरू धेरै हेर्नुपर्छ क्या। त्योहरू अब कसरी मिलाएको छ मलाई पनि थाहा छैन, अलिकति मलाई चाहिँ त्योमा डर लागिरहेको छ। उनीहरूले तिनवटा रड त राखेको छु भन्दैछ होइन, कत्रो रड हो, अब कुन तरिकाले बनिरहेको छ त्यो सबै मिलाएर हेरेर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति अब च्यालेन्ज त्यहाँ खुकुरीमा आउँछ।
हो हो, एकदमै यो मेन स्तम्भमा अब खुकुरी राख्ने तयारी होइन त डमर सर? र एकदमै च्यालेन्ज पनि छ।
एउटा खुकुरी राख्दा त अब ठिकै हुन्थ्यो, धेरै भएछ,
हो हो, एउटा त सहजै यताबाट पनि हेर्दा पनि उसले थाम्न सक्छ होइन र हजुर त्यही भएर हो हो।
बिचमा राखिहाल्नु यो जाम गर्नलाई गाह्रो हुन्छ नि।
र अब चारवटा हुँदाखेरि चाहिँ यो ठाउँमा कसरी त्यसलाई म्यानेज गर्ने,
चारवटालाई नै एकै ठाउँ जोडेर सिङ्गलमा यस्तो चारवटा खुट्टा उनीहरू यता यता जोड्ने हो कि अब एउटा बनाएको छ कि कुन कन्सेप्ट गर्दैछ उहाँहरू हेर्नु।
अब आएपछि
यहाँ चाहिँ चारवटा एकै ठाउँ जोड्ने भनेको हो।
ए
त्यो ठाउँले फेरि कस्तो छ, माथि टपमा चढिएको छैन, अनि मुनि अन्डरग्राउन्ड रडहरू पहिला निकाल्नु पर्थ्यो, त्यो पनि निकालिएन।
हो, मेन भनेको त्यो ठाउँ कस्तो छ भन्ने हो।
अनि त्यो मुनि कोट्याएरै हेर्नु होला हाल्नु पर्ने।
ए अहिले भनेपछि त्यो तलबाट निस्केको रडहरू पनि छैन, पुरै स्ल्याब
मुनि होइन, मुनि कोट्याएर निकाल्नुपर्छ माथि।
जाम गर्दा। ल अब भने खुकुरी राख्ने तयारी
त्यति सजिलो छैन नि काम गर्नु, गाह्रो छ नि।
एकदमै गाह्रो प्लस हो हो
पछिलाई सोच्नु पऱ्यो, अहिले त अडिन्छ, दुई चार दिनलाई मात्रै हेरेर भएन। त्यही कारण यहाँ हामीले हेर्नु लङ लास्टिङको लागि नै अन्डरग्राउन्ड वायरिङ गऱ्यौँ नि हामीले यहाँनिर।
हो, अहिले
अब यो तारमा साह्रै समस्या भइरहेछ।
अगाडिको
अब यो तार कुन तरिकाले टाँगेको छ हेर्नु न। अब यो के भन्नाले अब चाहिँ यिनीहरू यो अन्डरग्राउन्ड अथवा कताबाट लाने भन्ने सल्लाह हुँदैछ। पोल पोल लानु पर्ला कि अब के हुन्छ हेर्नुपर्छ। अघि नै सल्लाह गरेको थियौँ। अघि चाहिँ यो क्यामेरा चाहिँ हाम्रो उतै लाइटिङकै मुनि राख्दा नि हुन्छ
हजुर
भनेको थियो। अब एमइएको मान्छेहरू चाहिँ आएनन्। अब एमइएको मान्छेसँग सल्लाह गर्नुपर्ने छ, खबर चाहिँ गरिरहेको थियौँ हामीले।
सूचना गइसक्यो।
विद्युत प्राधिकरणको चाहिँ आउनु भएको छैन, उहाँहरूसँग समन्वय गरेर नगरपालिकाको पनि।
अब यति राम्रो संरचनामा यो तारहरू यसरी रहँदा त होइन डमर सर अलिक
अन्त तल बिजुलीमा हेर्नुहुन्न, बाँदरहरू खेली हिँडेको यत्रो झुप्पा, अनि बजारतिर हिजो अस्ति भर्खर भर्खर अहिले काट्नु थाल्यो नि त, त्यस्तो क्रसहरू हुन थाल्यो। बजारै स्वरूपै बिगार्ने त यिनीहरू तारहरू नि। काठमाडौँ बाले नाइपट्टि हटायो, आउनु पऱ्यो नि त अलिक राम्रो राम्रो टिम टेक्नोलोजी भएको मान्छेहरू आउनु पऱ्यो, अनि पो कन्सेप्ट हुन्छ त।
हो हो,
अब देख्नुभएको होला नि अहिले त्यो के पो भएर रोकिएको अरे हाम्रो, के पो हुँदै थियो अरे कार्यपालिका
कार्यपालिका बैठक
होइन। अब त्यस्तो भएपछि अलिक गाह्रो हुन्छ, अब पासै हुँदैन, के भन्ने, गर्नु त भन्ने होला कसैको होइन,
विचार मिल्दैन होइन।
विचार नमिले त त्यो अनि 10 मिनटमा मिटिङ सिद्धिएको होला कि के भएको कार्यपालिका
अब मार्कामा पर्ने त हामी नै हो नि त होइन डमर सर?
त्यही मार्कामा पऱ्यो त अनि के भएको त, न त देश यस्तो हरियाली देश विकास उहिले भइसक्थ्यो।
है, प्रकृतिको धनी देश होइन।
अब यो यस्तो विदेशतिर यसरी बिरुवाहरू हाम्रो पानी परेपछि आफै हरियाली हुन्छ।
हो,
उता साउदी, कतार, दुबई जति पनि मध्यपूर्वहरू देशहरू छ अफ्रिकातिरको, सबैले यसरी रोप्नुपर्छ, पानी लगाएको लगाइ गर्नुपर्छ।
पानी लाउनु पर्छ।
हाम्रो आफै उम्रिन्छ, उखेलेर फाल्नुको हैरान हुन्छ। अलैँची बारीमा अलैँची मात्रै हुँदैन, त्यो झार उम्रेर काट्नुपर्छ होइन। अब धान रोप्दा धान गोड्नु पऱ्यो, आफै उम्रिन्छ, सबैले सहज छ क्या यहाँनिर।
हो हो,
त्यही कारणले हामी नर्थ इस्टको एनई 26-12 को र 87 डिग्रीको अक्षाङ्श रेखाको बिचमा चाहिँ धेरै किसिमको हाम्रो उष्ण सदाबहार खालको चाहिँ मौसम छ नि, त्यसले गर्दा भेराइटी विविध भन्छ, डाइभर्सिटी, त्यो खालको वन जङ्गलहरू जडीबुटी छ, हरेक छ नि। त्यो के छ त
सबैले भरिपूर्ण।
तपाईँको के कुरा पाउँदैन। अनि पहाडदेखि तल धेरै टाढासम्म जानुहुन्छ, के के पाउनुहुन्छ। इस्यु निगुरे त्यहाँदेखि सुरु हुन्छ, तल्लो लेयर जोनमा फरक छ। सिमलीको रुख माथि रोप्छु भन्दा हुँदैन, सखुवाको रुख त्यहाँ माथि पाउँदैन, यहीँ तल पाउँछ। सबै माथिको ट्रान्सफर माथि हुन्छ, सप्लाई तलको माथि हुन्छ। जुन कुरा चाहियो भने त्यो कुरा पाइयो नि त। तर मैदान छ भने त पाउँदैन नि त। मैदानमा त एउटै किसिमको हुन्छ। जस्तो राजस्थान वरिपरि हरियाणा किक्कडको बोट पाउँछ, त्यो नि पहिला ब्रिटिसहरूले र जापानले छरेको भन्थ्यो कि टाढै टाढा, त्यस्तो हो नि त। तर यहाँ त अब यही पनि हेर्नुहोस् न, हर्क साम्पाङको पालामा रोपेको बिरुवाहरू काँक्रीदेखि अम्बक सिमी सबै छ नि त होइन।
अहिले यति छिटो होइन।
एभोकाडो, जमुना, अम्बक, दानाको बोट, अरू अरू असारे ससारे सिमलहरू सबै छ नि। अन्त विविध डाइभर्सिटी भनेको त नेपाल मात्रै हो नि, प्रत्येक टेरिटोरिजमा पाउने भनेको। टेरिटोरिज भने भूगोलको सर्टेन एरिया भन्छ क्या त्यो चाहिँ।
म त अझ नेपाल पहिला घुम्नुहोस्, धेरै कुना काप्चा, त्यस पछाडि तपाईँको आर्थिक राजनीतिक समाजहरू बुझ्नुहोस्, त्यस पछाडि मात्रै विदेश जानुहोस्। अनि त्यतिखेर थाहा हुन्छ कि हाम्रो डाइभर्सिटी र हाम्रो बसेको भूभाग कति फरक छ भन्ने कुरो। त्यसले गर्दाखेरि धेरै कुरो छ यहाँनिर। डिजिटल युगको सँगै अहिले नयाँ चौतारी बनाउन खोजेको नि त होइन, आधुनिक युगसँग नयाँ खालको त्यो समयको समय सापेक्ष त वाद सिद्धान्त भनेको त आउने जेनेरेसन सिद्धान्त चेन्ज भएर आउँछ नि त।
हो हो, माग अनुसार।
माग अनुसार पनि भयो, त्यो अरूले पेल्दै लगेपछि आफू नि परिवर्तन हुनुपर्छ के।
हो हो
धरान नआएपछि कहाँ जाँतो चलाएर हुन्छ त अनि होइन। ढिकी खोज्दाखेरि त ऊ ढिकी त स्याम्पल मात्रै बस्छ हो त्यसरी, यहाँ माथितिर छ नि राखेको।
है,
त्यो त जानु पऱ्यो ओलाङचुङ गोलातिर ढिकी चलाउनुलाई त होइन, माथि गाउँघरतिर जानु पर्यो।
गाउँघरतिर कि त।
त्यो पनि निकालेर ऊ घरमा थन्क्याएको देखिरहेको थिएँ मैले, छैन।
हो हो, अहिले
त्यो समय परिवर्तनसँगै अहिलेको यो युगहरू आयो क्या। त्यसैले डिजिटल युग भनेको त्यस्तो हो के।
ल समयको लागि
पहिला हामीले के बुझ्नु पर्छ भन्दाखेरि यस्तो तपाईँहरू पनि अब विचार गर्नु पऱ्यो, युट्युबरहरूले पनि फिजिकल्ली के हो, बायोलोजिकल के हो, डिजिटल युग।
चल्दैन त।
अब डिजिटल युग हो नि, जति पनि यो अहिलेको लडाइँ रसिया युक्रेन वार प्लस अहिलेको मध्यपूर्वको लडाइँ भने डिजिटल युग हो। हुन्छ, ड्रोनको समय आयो, त्यस्तो समय आइसक्यो नि। पहिला अब यहाँ ब्लास्ट पत्रिका भन्दै कान्तिपुर भन्दै हिँडेकै हिजो जस्तो पनि खै अब छाप्नै छोड्यो होइन। सिडी डिभिडीको जमाना गयो, टिभीको जमाना हरायो, टिभी भित्तामा बिक्री हुनु छोड्यो, दोकानमा राख्नु छोड्यो टिभी, सानो टिभी अनि यता फ्ल्यास दिने भित्ताहरू आइसक्यो, धेरै कुरो छ। ल अहिलेलाई
ल धन्यवाद डम्बर सर, तपाईँको काम पनि छ होइन, धेरै काम हेर्नु पनि पर्नेछ, भोलिको तयारीसँगै अहिलेको काम। डम्बर सरलाई धन्यवाद दिँदै हामी धेरै बेर नअल्मलाउँ होइन, उहाँले अपडेट गराइसक्नु भएको छ भने गोर्खा चौतारीमा चाहिँ यो मेन स्तम्भमा खुकुरी राख्ने तयारी पनि जानकारी दिइसक्नु भएको छ।
कहाँ?
ल अब भने चाहिँ यहाँ लाबुङ भ्यू पोइन्टतर्फ जाउँ। यस्तो राम्रो बनेको छ, कलर यस्तो छ र यहाँसम्म आएपछि होइन, यहाँ माथि नजानेको त कुरै भएन। योभन्दा अगाडि बाटो अप्ठ्यारो हुँदा त गएको थियो भने अहिले त यति राम्रो भएको छ, नजाने कुरै छैन। कलर छ, कलर लाग्छ भनेर साइड साइडमा चाहिँ म टच नगरी नै जाँदैछु। वाउ, लाबुङ भ्यू पोइन्ट हेर्नुहोस् है अहिलेको अवस्था। वाउ, ल कलर गरेपछि चिटिक्क भएको छ। लाबुङ भ्यू पोइन्टबाट गोर्खा चौतारीलाई च्याउँदा यति आनन्द आउने है, यति खुसी लाग्ने। तपाईँहरू आउनु भएको छैन भने आउनुहोला। लाबुङ भ्यू पोइन्टबाट यसरी हामी गोर्खा चौतारीलाई हेर्न सक्छौँ र तीन समूहको यो ऐतिहासिक काम भन्दै आएका छौँ र काम कसरी भइरहेको छ भन्ने अपडेट पनि गराइ नै राखेको छु। यति उकालो आउँदा सास बढेको है, अलिक दगुर्दै आएको नि त, त्यही भएर पनि होला। एकदमै राम्रो बनेको छ र यो गोर्खा चौतारीको मेन स्तम्भमा क्रस खुकुरी राख्ने तयारी भइरहेको छ। कसरी राखिन्छ हामी अवश्य पनि जानकारी भएसम्म अपडेट गराइ नै हाल्छौँ। कस्तो बन्यो तपाईँहरूको प्रतिक्रिया पनि राखिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। र यति ठुलो क्षेत्रफलमा यो गोर्खा चौतारी होइन र नमुना चौतारी आज चाहिँ यति नै देखाएँ। म भित्र पनि गइनँ, भित्रको अवस्था काम भइरहेको छ, उहाँहरूलाई डिस्टर्ब नगरौँ। र आजलाई यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।